प्रशासकीय अधिकृत गुरागाईंले मुख खोले, बालेनको आरोपको कडा प्रतिवाद। ओली सरकारबाट बाहिरियो नागरिक उन्मुक्ति पार्टी, राजीनामा बुझाउन निर्देशन कुर्दै राज्यमन्त्री चौधरी। कांग्रेसको बैठक, एमालेमा देखिएको राजनीतिक चलखेलले फेरि कम्युनिष्ट एकता हुने चर्चा। केपी ओलीको निर्देशनमै एमाले चल्छ, विद्या भण्डारी आउँदा उहाँकै प्रस्तावमा आउने हो रघुवीर महासेठ। र मानसरोवर जाने पर्यटकहरूको भिसा प्रक्रिया सरलीकृत गरिदिन रासोपाका सांसद शिशिर खनालको आग्रह। दर्शकवृन्द नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ प्रशासकीय अधिकृत गुरागाईंले बालेनको कडा प्रतिवाद गरेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले काठमाडौँ टावरका बारेमा मुख खोलेका छन्। पछिल्लो समय आफूमाथि अपोकल्पित र भ्रामक सूचनाका माध्यमबाट आरोपित गर्न खोजिएको उनको टिप्पणी छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गुरागाईंले काठमाडौँ टावरको नक्सा पासको विषयलाई जोडेर आफूलाई लगाइँदै आएको आरोपमा कुनै पनि सत्यता नभएको बताएका छन्। आफ्नो चरित्र हत्या गर्ने प्रयासप्रति उनले आक्रोश व्यक्त गरे। काठमाडौँ टावरको नक्सा स्वीकृतको कागजात पत्र हेर्दा तत्कालीन प्रशासन विभागले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई सम्बोधन गरेर फाइल उठाएको देखिन्छ। त्यसमा अधिकारीले हस्ताक्षर गरेर नगर प्रमुखज्यू पेश भए बमोजिम जरिवाना तोक्न निर्णय प्रस्तुत गरेको छु भन्दै 2080 मङ्सिर 27 गते मेयर शाहलाई पठाएका थिए। उक्त फाइल मेयर शाहकोमा पुगेपछि शाहले पौष 2 गते 5 लाख जरिवाना तिराउन आदेश गरे। नगर प्रमुखको आदेश बमोजिम त्यही फाइल गुरागाईंले स्वीकृत गरेका थिए। स्वीकृत गरेको फाइलमा मिति 2080 9 महिना 2 गतेको श्रीमान नगर प्रमुखज्यूले 5 लाख जरिवाना गर्ने निर्णय र मिति 2080 9 महिना 5 गतेको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त अधिकारीज्यूको कानुन अनुसार नक्सा स्वीकृतका लागि पेश गर्ने भन्ने आदेश अनुसार नक्सा स्वीकृत भनेर उल्लेख गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईंले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गर्न तयार रहेको भन्दै आफ्ना कारणले बजेट रोकिनु नहुनेमा जोड दिएका छन्। म बजेट आउनुपर्छ भन्नेमा छु। मेयर साहब तथा उपमेयरज्यू र जनप्रतिनिधिका निर्णयहरूमा बाधक बन्दिन भनेर पनि मैले भन्दै आएको छु, उनले भने। तर अहिले जुन ढङ्गले बजेटसँग टावरको विषयलाई जोडिएको छ त्यो जोड्नुपर्ने कारण नै होइन भन्ने लाग्छ। कसैले त भ्रष्टाचारी हो भनेर भन्ने बित्तिकै ऊ भ्रष्टाचारी हुँदैन। उनले आफू नरहेका बेला पनि लामो समयदेखि बैठक नबसेको स्मरण गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली सरकारबाट बाहिरिने निर्णय गरेको हो। ओली नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्रीमा नागरिक उन्मुक्ति पार्टीका अरुण चौधरी छन्। पार्टी सरकारबाट बाहिरिने निर्णय गरेसँगै राज्यमन्त्री चौधरीले पनि राजीनामा बुझाउने तयारी गरेका छन्। संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठको निर्देशन लगत्तै प्रधानमन्त्री समक्ष राजीनामा दिने तयारी गरिएको उनले बताएका छन्। हामीले सरकारबाट बाहिरिने निर्णय गरेका छौँ। मैले राजीनामा पत्र तयार गरिसकेको छु, उनले भने। संरक्षकज्यू र अध्यक्षज्यूको निर्देशन आए लगत्तै प्रधानमन्त्रीज्यूलाई पत्र बुझाउँछु। समर्थन फिर्ताको निर्णय आज संसद सचिवालयमा दर्ता गराउने तयारी भइरहेको संसदीय दलका नेता गङ्गा चौधरीले जानकारी दिए। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको भन्दै अब पार्टी प्रतिपक्षमा बस्ने जानकारी गराइन्। उनले आजै राज्यमन्त्री चौधरीले राजीनामा बुझाउने समेत बताइन्। हिजो समर्थन फिर्ता लिएको विषय आज औपचारिक रूपमा संसद सचिवालयका दर्ता हुन्छ, उनले भनिन्। त्यसपछि हामी प्रतिपक्षमा बस्छौँ। हाम्रो मन्त्रीज्यूले आजै राजीनामा दिनुहुन्छ। भोलि प्रतिनिधि सभाको बैठक छ। उक्त बैठकमा नागरिक उन्मुक्ति पार्टीका प्रतिपक्षमा बस्ने गरी आज सभामुखलाई जानकारी गराइने उनले बताइन्। बिहिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिक उन्मुक्ति पार्टीको तर्फबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री भएका रामेश्वर चौधरीलाई बर्खास्त गरेपछि नागरिक उन्मुक्ति पार्टीले सङ्घ र प्रदेशमा आफ्नो समर्थन फिर्ता लिने घोषणा गरेको थियो। मन्त्री चौधरीमाथि आर्थिक अनियमितता गरेको भन्दै अख्तियारले छानबिन गरिरहेको छ। सुदूरपश्चिम प्रदेशमा शुक्रबार समर्थन फिर्ता लिएको नागरिक उन्मुक्ति पार्टीले शनिबार सङ्घीय सरकारबाट बाहिरिने निर्णय गरेको हो। लुम्बिनी प्रदेशमा भने अझै समर्थन फिर्ता लिने निर्णय गरेको छैन। सङ्घ र प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिँदैमा सरकारमा तत्काल असर पर्ने देखिँदैन। नेपाली काङ्ग्रेसका नेता डाक्टर गोविन्द पोखरेलले नेपालमा फेरि कम्युनिस्ट एकता हुन सक्ने भन्दै पार्टी नेतृत्वलाई सचेत गराएका छन्। सानेपामा जारी केन्द्रीय समितिको बैठकमा उनले भने, नेपालमा अचम्म तरिकाले कम्युनिस्ट पार्टीहरू बलियो हुँदै गए। विगतमा अहिले नेकपा एमालेमा देखिएको राजनीतिक चलखेलले नेपालमा फेरि कम्युनिस्ट एकता नहोला भन्न सकिँदैन। उनले देशमा सुशासन कायम गर्न, लोकतान्त्रिक शक्तिलाई बलियो बनाउन र आर्थिक गतिविधि बढाउन पनि असल राजनीतिक गतिशीलता बढाउन आवश्यक रहेको बताएका छन्। उनले कांग्रेसको 15औं महाधिवेशनको तालिका सार्वजनिक गरेर 2082 भित्रै महाधिवेशन गराउने निर्णय माग गरेका छन्। गत वर्ष कांग्रेस सरकारमा जाँदा 7 बुँदे सम्झौतासहित जनता समक्ष महत्त्वपूर्ण आश्वासन दिएको भए पनि वर्तमान अवस्थामा सुशासनको आभास नदेखिनु र संसदीय प्रणालीलाई पङ्गु बनाउनुले गर्दा जनता निराश भएको उनले बताएका छन्। उनले सरकारमा रहेका मन्त्रीहरूको एक हप्ताभित्र सम्पत्ति सार्वजनिक गर्न केन्द्रीय समितिबाटै अनुरोध गर्ने प्रस्ताव पनि राखेका छन्। नेकपा एमालेका सचिव रघुवीर महासेठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कमब्याकले पार्टीभित्र कुनै अन्तर्विरोध नरहेको दावी गरेका छन्। जनकपुर धाममा पत्रकार माझ महासेठले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा एमाले चल्ने भन्दै भण्डारी आउँदा ओलीकै सहमति र प्रस्तावमा आउने जिकिर गरे। उनले भने, पूर्व राष्ट्रपतिलाई विवादमा ल्याउन खोजिएको कुरा राम्रो होइन, मलाई पनि विवाद ल्याउन खोजिएको छ। हामी कुनै पनि कित्तामा नभई पार्टीको कित्तामा छौँ। जबसम्म हाम्रो अध्यक्षकै निर्देशन अनुसार अघि बढ्छ, महाधिवेशनले गर्ने हो। केपी शर्मा ओलीज्यूको आउने महाधिवेशनसम्म कुनै विकल्प छैन। भण्डारीले सदस्यता नवीकरण गरी सक्रिय राजनीतिमा आउँछु मात्र भनेको भन्दै उनले ओली विद्याबीच कित्ता काटको हल्ला र समाचार फिजाइएको टिप्पणी गरेका छन्। संविधान र पार्टीको विधानले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा कुनै बन्देज नगरेको साथै सचिवालयमा पनि छलफल चलेको भन्दै उनले भने, उहाँ आउन चाहनुहुन्छ भने किन रोक्ने? पार्टीभित्र अन्तर्विरोध बढाउने काम गर्नुभएको छैन। पार्टीका केही एक दुईजना साथीहरूले अन्तर्विरोध बढाउने काम गरिरहेका छन्, त्यो राम्रो होइन, महासेठले भनेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले मानसरोवर जानका लागि आएका विदेशी पर्यटकहरूको भिसा प्रक्रिया सरलीकृत गर्न सरकारसँग माग गरेका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले अहिले मानव सरोवरको सिजन भएको बताउँदै संसारभरबाट मानसरोवर जानका लागि नेपालका मानिसहरू आएको उल्लेख गरे। चीनको भिसा प्रक्रियाको ढिलाइका कारण 3000 विदेशी पर्यटकहरू नेपालमा अलपत्र रहेको भन्दै उनले भिसा सरलीकृत गरिदिन सरकारसँग आग्रह गरे। सांसद खनालले मानसरोवरका लागि पहिला 4 दिनमा भिसा आउने गरे पनि अहिले 12 दिन बितिसक्दा समेत भिसा नआएको बताएका छन्। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप खबरको साथमा हामी अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद, नमस्कार।